लास्ट टाइम कहिले आउनुभयो तपाईँ यहाँ अर्घा?
यहाँ त एकचोटि राम हेर्न आएको थिएँ कि अस्ति नि यहाँ होइन,
अँ
त्यसपछि त आएन।
र I set गाह्रो छ। अब मामा चाहिँ राम हेर्दा आएको अरे, उहिले कहिलेको कुरा हुन्, उहिलेको कुरा खुइले भने जस्तो भयो। तर यहाँ धेरै पछि आएको छ। उस्ती पनि यो आउँदाखेरि मामा आउँदाखेरि बाटो पिच भएकै थिएन होला जस्तो लाग्छ उसको कुरा सुनेअनुसार। अलि माथितिर गएर अलि उ त्यहाँ माथितिर गएपछि चाहिँ बाइक राख्ने ठाउँ छ, अनि बाइक राखेर हामीहरू चाहिँ त्यसपछि बल्ल उता भ्यू पोइन्टमा जान्छौँ। उता बस मलाई चाहिँ उताको अलि माथिपट्टि उता जुन ठाउँ हामी जाँदैछौँ नि त्यो ठाउँ चाहिँ अलि पछिल्लो टाइममा त्यो जुन यो सिँढीहरू राखिसकेपछि चाहिँ अलि बेसी नै मन परेको ठाउँ हो। उताबाट जुन चाहिँ यता पकले साइड देख्छ, किम डाँडाहरू भयो, अनि खिल्जी साइड देख्छ। त्यही हो। यहीँ हो, यहीँ हो, यहीँ हो के, यहीँ राख, यहीँबाट जाऊँ न, यहीँबाट जाने हो कि यसरी? अहिले आउने बेला फेरि कहाँ उताबाट फेरि माथि चढ्न त हुन्छ कि, यताबाट जाऊँ। माटो किल्ला हो या ढुङ्गाले जाँड त अरू सेट। यहाँको सुन्दरता त यहीँ सल्लाहहरूले डाँडाकाँडाले बोरेको छ।
आउने त यस्ता ठिक हुन्छ गर होइन
अनि घुम्नको लागि चाहिँ यस्तै राम्रो खासमा त। बाटै बाटो हिँड्नु, उता नजानु।
भन्ने आज बाख्रा आज पोलेर खानु पऱ्यो कि माथि गएर।
बाख्रो त अब बाटोमा हिँड्दा हिँड्दै त्यस्तो आकस्मिक भयो भए त अब खास त आजकल त त्यसो
म त नजानेका मान्छे भयो क्या अफर, जानेको
अँ हो।
हो नि, म नजानेको पऱ्यो नि त।
ऊ त्यहाँ डडम राख्दो रहेछ नि यार पानीको लागि। यीको यहाँ यस्तो बन्दैछ अझै केटा, तर हामी जाने उ त्यता नै, उताको भ्यू भिरपट्टि बस्ने, टक्क भ्यू हेर्दै ठ्याक्क लाएर केही गर्नु सक्दैन। तर यहाँ अझै काम हुँदै रहेछ। अच्छा ए यहाँ त धारा पो बन्न लागेको रहेछ। अँ नाइस।
बनाएको पानी यहाँ पोखरामा आउँछ जस्तो छ क्या।
ओके, तर फेरि यस्तो हो नि त, यहाँ फेरि पानीको अलिक समस्या भएको ठाउँ हो नि त, अलिक टप ठाउँमा फेरि यहाँ पानीको अझै स्टिल त्यस्तो व्यवस्था छैन। तर यहाँ पनि एउटा प्रतीक्षालय बन्न लागेको रहेछ अगाडि।
मैले हाम्रो घर बताइदिन्छु, यहाँ त देखिन्छ गर।
अँ देखिन्छ नि यहाँबाट। भ्यू चाहिँ अब खत्रै हो अर्घाखाँचीको लागि चाहिँ, जे होस् बाहिरको नजरको लागि।
यहाँ हो तेरो घर त्यो मैले चिनिसकेँ यसले अझै
मैले चिनेँ के उति नि
कतमा?
माथि छ
माथि के रहन माथि के, अब त्यहाँ तिनवटा
अँ
बारीमा
घर, दुईवटा उयो माथि निलो र सेतो टिन भएका दुईवटा छन् नि, त्योभन्दा माथिको ठुली मम्मीको, त्योभन्दा अझै माथिको त्यहाँ देखेन के।
ए सबैभन्दा लास्ट हो है माथिको त्यो बारीको पाटा मुनि है
अँ देखेँ देखेँ।
अँ
एउटा त्यही
अँ
त्यही हो क्या आफूलाई त,
हिजो हामी गएको त्यहाँ
ए नाइस नाइस।
त्यही हो क्या।
होइन, त्यो निलो टिन माथि र त्यो निलो टिन माथि
अँ अँ
तर मैले त पल्लो उता पारीको साइड होला, उता पारी पारीतिर होला भनेको त यति नै रहेछ त।
अँ यही हो क्या, त्यही हो।
तपाईँले त भनेपछि त्यहाँ उता पारी उता माथि जानु गाजरी आउँदा त उता आइन र,
अर्का त यति
अँ
गाजरी त
चण्डीगढबाट उता आउँदा उता आइन्छ। ओहो हावा त्यहाँ त खतरा लागेको छ त, आमामा। ओहो नि हावा किसिम ला।
के ल भने त मैले लुगातिर फोन गर्ने।
मैले गरेँ भर्खर, I just phone Turn on my camera. So alright alright. ओहो, अर्का त अर्काको भ्यू हेरि नसक्नु छ, हेरेरै नभ्यू सक्नु छ। हेरेर भन्दा पनि भिजिट गरेर आउँदा चाहिँ राम्रो भन्छु म त। राम्रो छ यार घुमेर आउँदा चाहिँ। हामी चाहिँ अब फर्किने बेला भइसक्यो। It's time like 6:30 भइसकेको छ। अब एकैछिनमा अँध्यारो हुन्छ, हामी झर्नुपर्छ केटा हो। ल जस अर्का चाहिँ सांस्कृतिक तरिकाले चाहिँ घुम्न आउँदा चाहिँ सबै कुराले राम्रो भएको छ यार। बाटोहरू पिच भएको छ, साइड साइडमा यहाँ देख्न सक्छ लाइटहरू भयो। अनि अलिक पर गएपछि चाहिँ यस्तै छेउछाउमा यस्तो बारहरू पनि लगाएको छ, सेफ्टी प्लस देख्दा पनि राम्रो हुन्छ। मामा माथि जाने हो, मन्दिर जाने हो र
हजुर मन्दिर भयो नजाने
नजाने? ल आएर पछि आएर घुमौँला फेरि।
बाहिर
अर्का चाहिँ मन्दिर चाहिँ माथि नै हो, तर प्राय आएको बेला चाहिँ म माथि मन्दिरमा पनि भिजिट गरिरहेको हुन्छु।
पानी
तर म एक दिन चाहिँ मन्दिरमा पनि यसो त्यहाँको पनि भिडियो बनाउन आउँछु एक दिन। त्यहाँको स्कुल पनि सञ्चालन भइरहेको रहेछ, राम्रै छ यार स्कुल। ए अनि अघि जुन चाहिँ मैले भनेको चाहिँ यही हो, पछाडि बार सार लगाएर बारमा नि कलर लगाएको छ, रातो कालो सेतो गराएको त किसिम राम्रो देखिएको छ। सेट ओ रन के हो यस्तो बाटो, बाटो यहाँ त्यस्तै राख्यो, गाडी च्याप्प आउँछ यार, नसक्नु केटा हो। अब गाडी न्युट्रलमा हालेर जानुपर्छ यार, न्युट्रलमा हालेपछि सिधै यहाँबाट धरमपानी। बिग फ्यान, thank you भाइ, मेरो भाइ बिग फ्यान भन्दैछ भाइले। ल अलिक पछि तल गएर भेटौँ। आमामा यहाँ त बाख्रा पो छन्, ओइ बाख्रा जम्मा छ। तर आज चाहिँ कस्तो यो उतातिर पानी पऱ्यो कि के हो, यो पुरै हुस्सु लाग्यो जस्तो भयो, उतातिर पानी पऱ्यो जस्तो लाग्यो यार, पुरै अलि धुर्मुर धुर्मुर देखियो क्या ठाउँहरू। दाइहरू पुरै लाइलोड भएन, पुरै झ्याप भएर बाटो नाप्दै ओल्लो भित्ता र पल्लो भित्ता गर्दै हिँडिरहन्। सूर्यले हान्ला है तिमीलाई, मैले भन्दै त अघि के अरे यहीँनिर हो क्या, यतैनिर जुन चाहिँ ऊ भएको के, म यतिखेर तल निस्किँदै थिएँ, यतिनिर गाडी साइड लगाएको थियो डबल क्याब, अनि म झ्याप्प आउँदा बित्तिकै त ढोका खोलिदिइरहेको के, म त सिधै गएर ढोकामा गएर ठोकिएको के, बाइक लगाएर सिधै ढोकामा गएर ठोकिएको थिएँ कि, त्यस्तो पनि भएको छ यार इन्सिडेन्ट्स।
अलिक ढोका अलिक ठुलो ढोका बनाउनु पर्थ्यो नि।
तर ठुलो ढोका यताउति गाडीहरू रोकिरहेछ भने चाहिँ अलिक ख्याल गर्नुपर्छ। वरिपरि यताउति कसैले झ्याप्पै ढोका खोलिदिन्छन् कि, बहुत रिस्क हो यार। झ्याप्पै गरेको ढोका खोल्दा जुन ढोका के अरे बढी खोलिदिन्छ, खोलेर अगाडि जान्छ भनेर त्यो एउटा फिता पनि अड्डाको हुन्छ है, त्यो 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 फिता त पुरै चुड्डेको थियो कि, त्यस्तोसम्म हुन्छ।
अँ कसले बनायो त नि त्यो, त्यसले आफै बनायो।
के के बनाउने हो त्यहाँ त, खासमा त ढोका खोल्ने मान्छेको गल्ती भयो नि त मेन त। अनि त्यहाँ पछाडि बस्ने प्यासेन्जरले खोलेको के, अनि लास्टमा गाडी हेर्छु भनेको त आफ्नै भेनाको गाडी भएन अब समस्या। त्यसो त भेनाले त के भन्छन् त, सालाजी कोही कोही कतै लाग्यो र हस्पिटल जानुपर्छ भन्छन् पहिले सुरु। आज फेरि नम्बर प्लेट भाँचेसँगै अब फेरि नम्बर प्लेट चेन्ज भइसकेको छ, चेन्ज भइसकेको छ भन्दा पनि चेन्ज गर्नलाई आइसकेको छ। नम्बर प्लेट चाहिँ हेर्न सक्छ, यस्तो छ है, दामी भएछ यार। तर सरले फन्ट चाहिँ मिठो हालिदिनु भएछ। ल यसलाई चाहिँ च्याप्प हालौँ है पहिला।
किन बोलाउँछु अरूको बिहामा तँलाई किन बोलाउँछु होइन?
कसलाई अरूका बिहामा
अरूहरूले बिहा गर्दाखेरि मैले बोलाउने म त गर्दिनँ, तैँले चाहिँ गर्ला जस्तो छिटो अब
म दिउँसोको कुरा गरेँ कि हो लास्ट लास्ट कुरा।
मामा, how you been excited for?
हजुर
केही छैन यार, आउने जाने सधैँको हो कि।
यसै चाहिँ त अब तपाईँहरूलाई छोडेर जानु मनै लाग्ने
अहिले आएको बेला हामीसित भेट भएको नत्र हामी
मन आँसु सकिएर नत्र भने आइरहनु होइन, सकियो कि फेरि आँसु हेर्नु न।
टाढा छैन है यो। पनि सकियो
सुरज चापी लगाउनु होइन, लगाएपछि भयो नि।
गएर आयो कि हामी यति म बाटैमा बस्छु, सट्ट नि धरिहाल्नु।
यसलाई त लिएरै जाने हो कि यसलाई त होइन जसरी भए।
पछाडि बस्नु त।
एकछिन
अब त हेरे
चलाला त्यसले चलाउनु चलाएको
चलाउनु मैले समातेर लान्छु कि यसरी मोडिदिन्छु कि हात यसरी यता
चला चलाएको।
यसलाई मैले सबैभन्दा अगाडि नै लिएर आउँछु जसरी भए।
बाइक स्टार्ट गर।
सो अलराइट एभ्री one, म चाहिँ भर्खर कलेज आएको छु, पाणिनी कलेज, जुन चाहिँ मेरो अब गए आउने जेठको 5 गतेदेखि इक्जाम छ। भर्खर मामालाई पनि छोडेर आयो। यहाँ अब प्रवेशपत्र लिन्छु अनि म जान्छु, के हुन्छ यहाँ एकैछिन। कलेज त पुरै बन्द छ कि के हो, पुरै क्लोज देख्छु, चाबी लगाएको छ। आज पुरै कलेज बन्द छ जस्तो छ, तर यहाँको बिल्डिङ पुरै ढलिसकेछ। यो चाहिँ पछिल्लो क्रमको बिल्डिङ भयो। गर्मी छ यार केटा, सन्देश भने too much hot right now. Shit, तर फर्किनु पऱ्यो यार यत्तिकै यार, तुस्से नि म त यार। अब घर जान्छु म, बाइक त्यहाँ छ। सो अलराइट एभ्री वान, आजको दिन चाहिँ पुरै मोटो भ्लग बनाएँ होइन। जस्ट मेरो बाइक चाहिँ यहाँ छ, म यसो बजारतिर जाँदैछु अनि यसो कन्टेन्ट देखिने जस्तो केही कुराहरू नयाँ नौलो भयो भने चाहिँ म त्यसैमा एड गर्छु। दिउँसभरि गर्मी प्लस अझै पनि अलिअलि घाम छ पछाडिसम्म, पारि अलिक पारिपारितिर। यसो म हावा खाएर आउँछु भनेर आज चाहिँ हेलमेटमा माउन्ट साउन्ट नहालिकन आज क्लासिकली हिँड्न थालेँ। त्यही नै हो केटा। नेभर नेभर नेभर। हो फोन यहाँ हालिदिन्छु नि म, तर एकैछिन देख्दैन, एकैछिन हो, तर धेरै बेर राख्न मिल्दैन यहाँ। त्यही केटा ल, यस्तै छ यार, गर्मी छ। अनि मेरो फेरि यो यहाँनिर निधार खुम्चाउने बानी रहेछ कि बोल्ने बेला, कहिलेकाहीँ भिडियो एडिट गर्दा नोटिस गर्छु कि लास्टै निधार खुम्चिरहेको हुन्छ। ल आज अरूभन्दा नि प्रवेशपत्र पनि लिन गएको, कलेज बन्द रहेछ, ल्याउन पाइएन, भोलितिर जानु पर्ला। किन बन्द भयो आज त मलाई थाहा भएन यार।